मखमली यस्तो डरलाग्दो मजाले लोप लाग्दो लगाएको रहेछ हौ अन्त। आम्मा, मखमली त साँच्चै मखमली।
हेन।
ए नमस्ते। होइन, करेला चाहिँ यस्तो रहेछ साथी हो। यो चाहिँ पक्का हाम्रो
यहाँबाट चाहिँ यसो खोलेर जानुपर्छ नि।
अफ खुर्सानी र सिमीबारी पो रहेछ त हौ है।
अँ।
होइन, यो त गेट नखोले पनि हुन्छ त, यता जाँदा पनि हुन्छ त।
होइन, त्यही त भनेको त मैले चाहिँ। अब यहाँ के पो आउँदो रहेछ?
यो चाहिँ ठुलै हट थिएछ, बारुला रहेछ।
के हो यो? कहाँ?
ऊ यसले चिल्छ नि।
ए, त्यहाँ गोला लगाएको रहेछ।
ए सुन बारुला भन्ने पो रहेछ त हौ भेना।
दिँदा
हतपत्ता के दिन्थ्यो यस्तोसँग त, चित पहिला नै भएको नि। चिल्छ नि यसले।
म त के भएको छ भेले नै गर्दै हो। हाम्रो प्रायः सुपर नेचर
खोर्सानी यसले खान्छ भेना, यो कल्चुडाले यो खोर्सानी।
आहा, यो रातो त के भन्छ, अझै झुन्डी झुन्डी खाएको थियो त मैले देखाएको
आमामामा कसम यो बेच्नुलाई
यो। अँ, काटेर
मौसम पनि त्यस्तो। आम्बो मखमली यस्तो डरलाग्दो मजाले लोप लाग्दो लगाएको रहेछ हौ अन्त। आम्मा मखमली त साँच्चै मखमली हतपत पाउँदैन नि त भेना।
पाउँदैन मसँग।
हेर मखमलीको चाहिँ यस्तो रहेछ है साथी हो। हामी पनि कमानमा बसेर पनि जग्गा छ बारी छ भने चाहिँ यसरी गरेको चाहिँ फाइदा हो है साथी हो। अब आइडियाहरू चाहिँ हामी यस्तै प्रकारले सिक्नुपर्छ। बेकारीको समस्या हल हुने चाहिँ यही मात्र रहेछ। अनि अहिले फिलहाल चाहिँ म र भेनाज्यू चाहिँ यहाँ
उपाय छैन नि। फर्सीबाट ल्याउनु गएको मैले।
फर्सीको गड्डा ल्याउनु गएको। फर्सीको बारी चाहिँ अब भनौँ भने के भन्नु र, ए
यो चाहिँ एउटा विश्वास हो क्या मान्छेको, त्यहाँ जुत्ता झुन्डाउँछ नि आँखा लाग्दैन भनेर देख्यो।
जुत्ता पनि झुन्डाएको रहेछ।
विश्वास हो नि त मान्छेको यो चाहिँ।
ठिकै हो।
हाम्रो कमान बस्तीको मान्छे हामी अन्धविश्वासी भन्छ होइन, र एउटा विश्वास हो नि त मान्छेको।
अँ बाख्रा खोर कुखुरा खोरतिर टाल्थ्यौँ नि त है। तर अब दिनदिनै योहरू सबै हराउँदै जान्छ क्या भेना। किनभने अहिले अब डिजिटल युगको समयमा विश्वास गर्दैन अहिलेकोहरूले क्या।
त्यही त म त अस्ति नै के एउटा पोस्ट गरिदिन्थेँ मैले विश्वास भनेर।
यो के हो?
करेला, करेलाको भाइ
ढाकारमा टिपाइरहेछ नि त हौ।
यसरी जाने नि करेला यो। अन्त त्यति गरेर पठाएको हुन्छ नि।
लु साथीभाइहरू हेरेरै सब तपाईँहरूको मुक्ति त भयो होला। कति चाहिँ रहेछ अन्त आमा।
भन्दै त बिरुवाहरू छ बारीमा त।
यहाँ मात्र होइन, यहाँ सबै ठाउँ होला नि भेना यस्तो।
अँ, ऊ तल बारी यो सबै करेला करेला बारी।
जहाँसम्म देख्छौ त्यहाँसम्म करेलाको मचान लगाएको रहेछ। केराको पत्ताले चाहिँ किन छोपेको हौ यस?
यो करेलालाई ड्यामेज गर्छ भनेर चाहिँ यसरी राख्नु पऱ्यो नि त।
हो र?
माथि बजारमा त ड्यामेज त लिनु त मान्दैन। करेलाको यति साह्रो दुःख दिन्छ कि बजारको मान्छेहरूले। अन्त जस्तो भए पनि खान्छ खास गरी चाहिँ। अन्त यसलाई अब यसरी राखेन भने यो डोकोको यो काम्रोले ड्यामेज गर्छ, तासिन्छ।
ए ताछिन्छ भनेर।
तासिएपछि यहाँ सुरु भइहाल्छ।
यो त ठुलो खालके रहेछ है, यो सानो खालके।
अँ, यो ठुलो खालको, यो सानो खालको। अँ, यो दामी हो सबै करेला।
यो चाहिँ दामी पक्का नेचुरल हो नि त, हाइब्रिड पनि होइन।
ऊ ल्याउनु त्यो पनि हाल
अम्बो ए नमस्ते होइन।
बिहान।
करेला चाहिँ यस्तो रहेछ साथी हो। यो चाहिँ पक्का हाम्रो के भन्नु अर्ग्यानिक हो। यो चाहिँ अब हाइब्रिड छैन, यसमा कुनै मिलावट केही छैन। यो चाहिँ पक्का ओरिजिनल सानो खालके भन्छौँ। र एउटा के चाहिँ यहाँ मलाई मन पर्यो भन्दा एउटा पारम्परिक हुन्छ नि हाम्रो नेपालीहरूमा, जुन केराको पत्ता तितेपातीहरू हामीलाई मर्दा पर्दा यो जन्मिँदा चाहिन्छ नि, त्यही प्रकारले केराको पत्ताले चाहिँ एउटा राम्रो खालको आइडिया लगाएर प्लास्टिकहरू युज नगरेर है, यो के अरे केराकै पत्ताले नै एकदमै मजाले कभर गरेको रहेछ। यसलाई चाहिँ हुनु चाहिँ ड्यामेज हुन्छ भनेर हरे लिनु मान्दैन अरे नि त होइन। त्यही भएर चाहिँ यी सानो यो काँडाहरू चाहिँ सब ताछिन्छ भनेर पिल्सिन्छ भनेर चाहिँ यो प्रकारले लगाएको रहेछ। एकदम राम्रो आइडिया। र यहाँ चाहिँ सिमी घारी अब सबै प्रकारको रहेछ।
जाउँ। यो अस्ति मैले रोपेको सिमी त हो।
एकछिन ल भेना, यहाँ कल आयो मलाई। यो त के हो भेना, यहाँ त अन्त आली आली भन्ने उयो छ त, ढिपढिप छ त। अन्त के थियो यहाँ?
यो त खेतबारी थियो कि बारी बनाएको।
यो हो यहाँ हामीले टेकेकोमा।
यो त अदुवाको, अदुवाको यो देखेन यो होइन,
आयो अदुवा छ यो त होइन। डर लाग्छ नि मेरो त खुट्टा दुख्छ कि। गड्डा रहेछ त हौ भेना यहाँ,
यो फर्सी गट्टा होइन,
यो गड्डा रहेछ, कसो नदेख्नु भएको हो? ए
यो हो त रहेछ। कहाँ देख्छ यस्तो? ऊ यहाँ पनि रहेछ हौ।
कस्तो दामी हुन्छ यो झिङ्गेसँग। भुइँतिर फल्दो रहेछ यहाँ त फर्सी पनि।
म देखिनँ हौ यो त।
ऊ यहाँ त ठुलो रहेछ
त्यहाँ भाउजू लाग्यो अरे कि
फर्सी।
चाहिँ आम्बो सेटिस रहेछ त, यो मिठो खालको पो रहेछ त।
दामी हुन्छ।
केले पनि खाँदैन क्या यो भुइँमा हुँदा?
खाँदैन। यो चाहिँ फर्सी होइन तर अरू।
अरे यहाँको जनावरहरूलाई त डिसिप्लिन पनि सिकाएको छ क्या हो। साथी हो, भोकोटे भन्दा कम छैन यो लौका चाहिँ, डल्लो हुँदो रहेछ सेम भोकोटे।
साह्रै मिठो हुन्छ यो क्या खानु, सब्जी खानु।
हजुर, अचम्मै लाग्यो नि त आम्बो।
यो डल्लो खालको एकदमै मिठो हुन्छ लामो भन्दा चाहिँ।
कहाँबाट ल्याउनु भएको यो?
यो पहिल्यै ल्याएको थियो, बिजन ल्याएको कि।
कुहिरो लाग्दै गरेको डाँडादेखि उता चाहिँ नेपाल होइन भेना?
इलाम जिल्ला पर्छ।
इलाम जिल्ला नजिक पो छ क्या हो नेपाल त यहाँबाट?
हाम्रो त ओहोरदोहर हुन्छ हिँडेर।
हो र? अनि गाउँहरू चाहिँ यस्तो प्रकारको रहेछ एकदमै।
यो पारि लहर सम्सु भन्छ, पोखरेल गाउँ यिनीहरू। यहाँ यति एरिया चाहिँ पोखरेलमा छ। त्यहाँदेखिको उकालो गुरुङहरू बसेको छ।
ए त्यहाँदेखि माथि
त्यहाँ चाहिँ घन्डे गुरुङहरू बस्छ। यता हाम्रो यो एरिया लाम्छाने गुरुङहरू हो। अन्त यो पारेको डाँडा चाहिँ टङ्गी खालहरू, टङ्गी गुरुङहरू बस्छ यता पारि चाहिँ।
गुरुङ खालको ज्यादा छ क्या है भेना यहाँ?
हाम्रो पुरा गुरुङै गुरुङ छ नि, गुरुङ बसेको जग्गाहरू। मेरो कि यो माथिको जङ्गलहरू, यो माथिको जङ्गलहरू चाहिँ सबै मेरै हो।
हजुर,
यहाँदेखि उकालो ऊ तलदेखिको उकालो सबै उँभो हो।
यो माथिको है। त्यो माथि रोड भएकोदेखि उँभो पनि तपाईँकै हो नि त होइन?
त्यो जङ्गल मेरो हो। र ऊ माथि छ एउटा त्यो फारसको यतापट्टि छ कि, जस्तै एक दिनै लाग्छ भनौँ न घुम्नु त के, पुग्नु एक दिनै जस्तो लाग्छ।
घुम्नु
म 6-7 वर्षमा एकपल्ट, 6-7 वर्षमा एकपल्ट जान्छु।
भनेपछि तपाईँले त्यहाँ रुखहरू भयङ्कर रोपिरहेको छ।
रुखहरू म छ त्यहाँ, भालुहरू चितुवाहरू पुरा बस्छ नि त। फर्सी एउटा
पाकिसकेको रहेछ त यो फर्सी त भेना, अन्त छिप्पिसकेको।
त्यतिकै
हँ,
त्यतिकै हुन्छ बारीमा।
चारो रहेछ लास्टमा गएर बुझ्दाखेरि यो पनि है भैँसीलाई है।
भैँसीलाई खाँदो खायो मान्छेले, त्यो मसिनो मात्रै खान्छ कि छिपेको खाँदैन।
छिप्पेको फेरि कम्ता दामी हुन्छ भातसँग मुसेर खानु,
खै हाम्रोले मन पराउँदैन,
ज्यादा भएर हौ तपाईँहरूको।
हाम्रो यतातिर मन पराउँदैन हौ।
लु अब चाहिँ लौका टिपाइ हुँदैछ। त्यो चुडिँदैन भेना, त्यो लहरा लहरा चुडियो भने त खेल खत्तम नि फेरि।
तान्ने तान्ने कहाँ चुडिन्छ यी? त्यो ठुलो त टिप्दिनँ नि, त्यो त मिठो हुँदैन।
छिप्पेको
त्यो त यो कलिलो चाहिँ दामी हुन्छ,
डल्लो खालको भोकोटे सेम लौका। म त उपरबाट त भोकोटे फलेको पो रहेछ भन्दैछु, पत्ता पनि ठुल्ठुलो देखेँ कि।
यति मिठो हुन्छ कि यो लौका। फेरि यसो गर्दा चाहिँ नङ्गाडिनु पऱ्यो नि त, अन्त र यो कलिलो त कलिलो र छिपेको याद हुन्छ। यसको सेन्टै मिठो हुन्छ क्या।
ल अब भने मैले भेनासँगै अर्ग्यानिक ठाउँको यात्रा गरेर चाहिँ अब घरतर्फ प्रस्थान गर्दैछु।
पहिला सुँगुरको फार्म थिएन है यहाँ, यो अहिले छ डल्लै सुँगुरको फार्म हो
कहाँनिर यो डल्लै तपाईँहरूले त सुँगुर छुनु हुँदैन त हौ।
यो। होइन, यो देवानको माथि देवान डाइरीको सम्सार थियो नि, त्यसको।
ए देवान डायरीको। अँ यहाँ यो मखमली फुल लगाएको थियो नि भेना, तपाईँहरूको नानाको हो?
काका काका
कहाँको?
पाइमा जाने झोलुङ्गे?
होइन हौ, आज ढिलो हुन्छ होला हौ।
ए उहीँ उतापट्टि हो नि।
ए यो खोलाको त्यहाँ अस्ति तपाईँले हाल्नु भएको ठाउँ त मजाको। लु इस्कुस घारी हुँदै अब घरतर्फ प्रस्थान।
अहिले गाडी त 8 बजीतिर जान्छ, तिमी पनि त्यति बेला जाउनु नि त।